10 मिनट। तपाईँ यति बेला हेर्दै हुनुहुन्छ साझा टिभी। साझा टिभीमा तपाईँको आजमा हामीले ज्योतिष वास्तु तन्त्र मन्त्र सम्पूर्ण जानकारी दिँदै तपाईँको आजको दिन कस्तो रहेको छ, कुन कुन राशि तपाईँको लागि उपयुक्त छ त्यो सम्पूर्ण जानकारी तपाईँलाई दिन्छौँ भने अब लागौँ आजको पञ्चाङ्गतर्फ। आज मिति 2074 साल वैशाख 16 गते, 29 अप्रेल 2017 वैशाख शुक्ल पक्ष शनिबारको दिन। दशमी हामी तपाईँलाई विभिन्न जानकारी दिन सक्छौँ। ग्रहको अवस्था हुन सक्छ, ग्रहको कारणले गर्दा हुने नकारात्मक प्रभाव पर्न सक्छ भने तपाईँको दिन आज कस्तो रहेको छ, कुन कुन राशिको लागि आज दिन उपयुक्त छ त्यो विशेषमा जानकारी दिन्छौँ भने अब लागौँ आजको राशिफलतर्फ। मेष राशिहरूको लागि पनि आजको दिन उत्तम छ। कार्यमा व्यस्त हुनुपर्नेछ, परिवारबाट सहयोग प्राप्त हुनेछ, आम्दानीका स्रोतहरू पनि प्रशस्त खुल्ने योग देखिन्छ भने दाम्पत्य जीवनमा केही तनाव आउन सक्छ, सोचेका कार्यमा पनि विघ्न बाधाहरू आउन सक्छन् भने ससुराली क्षेत्रबाट पनि सामान्य रहेको छ। शैक्षिक क्षेत्र तपाईँको लागि उन्नति छ भने आजको लागि शुभ अङ्क रहेको छ 3 अङ्क। हरियो रङ प्रयोग गर्दा शुभ मानिन्छ। पूर्व दिशातिर फर्केर काम गर्नुहोस्, अवश्य तपाईँको प्रगति हुनेछ। अब लागौँ आएको राशिफलतर्फ। वृष राशि। वृष राशिहरूको लागि पनि आजको दिन मध्यम छ। केही कुराकानीमा वाद विवाद आउन सक्छ। साथीभाइबाट पनि होसियारी हुनुहोला। दाजुभाइबाट प्रशस्त सहयोग प्राप्त हुनेछ भने यात्रा तपाईँको रमाइलो हुनेछ। वैदेशिक क्षेत्रबाट आम्दानीका स्रोतहरू खुल्नेछन्। आज भविष्यको लागि केही योजनाहरू पनि बन्नेछन्। आजको लागि शुभ अङ्क रहेको छ 3 अङ्क। रातो रङ प्रयोग गर्दा शुभ मानिन्छ। दक्षिण दिशातिर फर्केर काम गर्नुहोस्, अवश्य तपाईँको प्रगति हुनेछ। अब लागौँ अर्को राशिफलतर्फ। मिथुन राशि। मिथुन राशिहरूको लागि पनि आज दिन सामान्य छ। केही कुरामा वाद विवाद आउन सक्छ। परिवारको कारणले गर्दा मन खिन्नता हुन सक्छ भने साथीभाइबाट पनि प्रशस्त सहयोग प्राप्त हुनेछ। मध्याह्न समयमा यात्रा हुन सक्छ। आज यात्रामा केही कठिनाइहरू आउन सक्छन् भने धार्मिक कार्यमा सहभागी हुनुपर्नेछ। आजको लागि शुभ अङ्क रहेको छ 1 अङ्क। रातो रङ प्रयोग गर्दा शुभ मानिन्छ। दक्षिण दिशातिर फर्केर काम गर्नुहोस्, अवश्य तपाईँको प्रगति हुनेछ। अब लागौँ अर्को राशिफलतर्फ। कर्कट राशि। कर्कट राशिहरूको लागि पनि आजको दिन उत्तम छ। कार्यमा व्यस्त हुनुपर्नेछ। आज वैदेशिक क्षेत्रबाट प्रशस्त आम्दानी प्राप्त हुने योग देखिन्छ। नयाँ नयाँ योजनाहरू बन्दै जान्छन्। व्यापार व्यवसायमा राम्रो छ भने स्वास्थ्यमा केही समस्या आउन सक्छ। खानपिनमा विचार गर्नुहोला। आज घर परिवारमा पनि वाद विवाद हुन सक्छ। आजको लागि शुभ अङ्क रहेको छ 2 अङ्क। सेतो रङ प्रयोग गर्दा शुभ मानिन्छ। उत्तर दिशातिर फर्केर काम गर्नुहोस्, अवश्य तपाईँको प्रगति हुनेछ। अब लागौँ अर्को राशिफलतर्फ। सिंह राशि। सिंह राशिहरूको लागि पनि आजको दिन उत्तम छ। यात्रा तपाईँको रमाइलो हुन सक्छ। अपरिचित व्यक्तिहरूबाट प्रशस्त सहयोग प्राप्त हुनेछ। सोचेका कार्यहरू बन्दै जान सक्छन् भने आज स्वास्थ्यमा केही समस्या आउन सक्छ। परिवारले पनि केही धोका दिन सक्छन्। साथीभाइहरूबाट पनि प्रशस्त सहयोग प्राप्त हुनेछ भने आज शैक्षिक क्षेत्र तपाईँको उन्नति नै रहेको छ। आजको लागि शुभ अङ्क रहेको छ 3 अङ्क। पहेँलो रङ प्रयोग गर्दा शुभ मानिन्छ। पश्चिम दिशातिर फर्केर काम गर्नुहोस्, अवश्य तपाईँको प्रगति हुनेछ। अब लागौँ अर्को राशिफलतर्फ। कन्या राशि। कन्या राशिहरूको लागि पनि आज दिन उत्तम छ। कार्यमा व्यस्तता हुनुपर्नेछ। सामाजिक कार्यमा सहभागिता हुनुपर्नेछ भने मान सम्मान प्रतिष्ठा मिल्न सक्छ। स्वास्थ्यमा केही समस्या आउन सक्छ। खानपिनमा विचार गर्नुहोला। आज वैदेशिक क्षेत्रबाट पनि आम्दानी प्राप्त गर्ने योग देखिन्छ भने शैक्षिक क्षेत्र तपाईँको प्रगति रहेको छ। आज कुरा काट्ने व्यक्तिहरू सक्रिय रहन्छन् भने बेला बेलामा स्वास्थ्यमा केही समस्या आउन सक्छ। आजको लागि शुभ अङ्क रहेको छ 3 अङ्क। हरियो रङ प्रयोग गर्दा शुभ मानिन्छ। पश्चिम दिशातिर फर्केर काम गर्नुहोस्, अवश्य तपाईँको प्रगति हुनेछ। अब लागौँ अर्को राशिफलतर्फ। तुला राशि। तुला राशिहरूको लागि पनि आज दिन उत्तम छ। व्यापारमा प्रशस्त आम्दानीका स्रोतहरू खुल्दै जान सक्छन्। परिवारले पनि सहयोग गर्नेछन्। दाम्पत्य जीवनमा पनि आज माधुर्यता छन सक्छन्। आज वैदेशिक क्षेत्रबाट सामान्य रहेको छ। आज कुरा काट्ने व्यक्तिहरू पनि तपाईँलाई सहयोग गर्नेछन्, सपोर्ट गर्नेछन् भने आज नयाँ नयाँ कार्यहरू पनि बन्दै जानेछ। आजको लागि शुभ अङ्क रहेको छ 1 अङ्क। रातो रङ प्रयोग गर्दा शुभ मानिन्छ। उत्तर दिशातिर फर्केर काम गर्नुहोस्, अवश्य तपाईँको प्रगति हुनेछ। अब लागौँ अर्को राशिफलतर्फ। वृश्चिक राशि। वृश्चिक राशिहरूको लागि पनि आजको दिन उत्तम छ। कार्यमा व्यस्त हुनुपर्नेछ। योजनाहरू बन्दै जानेछन्। साथीभाइसित भेटघाट हुनेछ नि पद प्रतिष्ठा प्राप्त गर्ने योग देखिन्छ। मान सम्मान प्रतिष्ठा प्राप्त गर्ने योग देखिन्छ।
राजनीतिक क्षेत्रमा पनि तपाईँको खासै उन्नति छैन भने आज कृषि चौपायाबाट पनि प्रशस्त आम्दानी प्राप्त गर्ने योग देखिन्छ। आजको लागि शुभ अङ्क रहेको छ 3 अङ्क। निलो रङ प्रयोग गर्दा शुभ मानिन्छ। दक्षिण दिशातिर फर्केर काम गर्नुहोस्, अवश्य तपाईँको प्रगति हुनेछ। अब लागो राशिफलतर्फ धनु राशि। धनु राशिहरूको लागि पनि आज दिन उत्तम छ। दाम्पत्य जीवनमा भने आज माधुर्यता छान सक्छ, रमाइलो यात्रा हुन सक्छ, अपरिचित व्यक्तिहरूले सहयोग गर्नेछन्। आम्दानीका स्रोतहरू प्रशस्त खुल्नेछन् भने कृषि चौपायाबाट पनि आम्दानी प्राप्त गर्ने योग देखिन्छ। आजको लागि शुभ अङ्क रहेको छ 2 अङ्क। सेतो रङ प्रयोग गर्दा शुभ मानिन्छ। दक्षिण दिशातिर फर्केर काम गर्नुहोस्, अवश्य तपाईँको प्रगति हुनेछ। अब लागु आएको राशिफलतर्फ मकर राशि। मकर राशिहरूको लागि पनि आजको दिन सामान्य छ। केही कुराकानीमा वाद विवाद आउन सक्छ, होसियारीका साथ कार्य गर्नुहोला। दाम्पत्य जीवनमा पनि आज माधुर्यता छान सक्छ, रमाइलो यात्रा हुन सक्छ, धार्मिक कार्यमा सहभागी हुनुपर्नेछ, सभा सेमिनारमा पनि सहभागी हुने अवसर मिल्न सक्छ, मान सम्मान प्रतिष्ठा मिल्न सक्छ भने स्वास्थ्यमा केही समस्या आउन सक्छ, खानपिनमा भने विचार पुऱ्याउनुहोला। आजको लागि शुभ अङ्क रहेको छ 3 अङ्क। हरियो रङ प्रयोग गर्दा शुभ मानिन्छ। पश्चिम दिशातिर फर्केर काम गर्नुहोस्, अवश्य तपाईँको प्रगति हुनेछ। अब लागु आएको राशिफलतर्फ कुम्भ राशि। कुम्भ राशिहरूको लागि पनि आज दिन उत्तम छ। कार्यमा व्यस्तता हुनुपर्नेछ, मान सम्मान प्रतिष्ठा मिल्न सक्छ, सामाजिक कार्यमा सहभागी हुनुपर्नेछ भने केही कुरा काट्ने व्यक्तिहरूले पनि आज कुरा काट्नेछन्, केही मनमा चोट पुग्ने कुराहरू सुन्नुपर्नेछ भने स्वास्थ्यमा पनि आज सुधार हुँदै जानेछ। आजको लागि शुभ अङ्क रहेको छ 1 अङ्क। निलो रङ प्रयोग गर्दा शुभ मानिन्छ। दक्षिण दिशातिर फर्केर काम गर्नुहोस्, अवश्य तपाईँको प्रगति हुनेछ। अब लागौँ आएको राशिफलतर्फ मीन राशि। मीन राशिहरूको लागि पनि आज दिन उत्तम छ। यात्रा तपाईँको अविस्मरणीय हुनेछ। अपरिचित व्यक्तिहरूबाट सहयोग प्राप्त हुन सक्छ, मनमा कान्ति आउनेछ, मनमा उमङ्गता प्राप्त हुन सक्छ। सांस्कृतिक कार्यमा पनि सहभागी हुनुपर्नेछ भने आजको लागि शुभ अङ्क रहेको छ 1 अङ्क। पहेँलो रङ प्रयोग गर्दा शुभ मानिन्छ। दक्षिण दिशातिर फर्केर काम गर्नुहोस्, अवश्य तपाईँको प्रगति हुन्छ। दर्शकवृन्द, हामी तपाईँलाई विभिन्न जानकारी दिन सक्छौँ, विभिन्न कुरा सक्छ। ज्योतिष त्यस्तो चिज हो जसको माध्यमबाट सकारात्मक ऊर्जा प्रवाह गर्न सकिन्छ। सकारात्मक ऊर्जाको अर्थ तपाईँभित्र रहेको सम्पूर्ण ऊर्जालाई तपाईँले विचार गर्न सक्नुभयो भने तपाईँको दिन परिवर्तन हुन सक्छ, सकारात्मक जान सक्छ। सोच राम्रो गर्नुहोस्, राम्रो तरिकाले हिँड्नुभयो भने अवश्य तपाईँको जिन्दगी पनि राम्रो नै जान सक्छ। हामी त्यो निरन्तर कुरासित सम्बन्धित छौँ। हामी हरेक कुरासित जानकारी निरन्तर रूपबाट अगाडि बढ्न सक्छौँ कि ग्रहको अरिष्ट आदि योगलाई शान्ति गऱ्यौँ भने हाम्रो जीवन सकारात्मक जान्छ। चाहेको क्षेत्रमा देश विदेश या कुनै पनि स्थानमा बस्नुहोस्, ग्रह तपाईँसित लागिरहेको हुन्छ। ग्रहको कारणले गर्दा तपाईँको सम्बन्ध राम्रो हुन्छ, त्यही ग्रहको कारणले गर्दा सम्बन्ध खराब पनि हुन्छ। त्यसले गर्दा आफ्नो ग्रहलाई सही सुधार्ने बाटो गर्नुहोस्, आफ्नो ग्रहलाई सही मार्गतिर लैजाने बाटो गर्नुभयो भने तपाईँको जीवन पनि सफलता रहन सक्छ। हस्त दर्शक, आजलाई पनि बिदा दिनुहोस्। म लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। साझा टिभी हेर्दै गर्नुहोला। नमस्ते।